हजारौँ लडाइँ जित्नुभन्दा राम्रो हुन्छ कि तपाईँ स्वयंमाथि विजय प्राप्त गर्नुहोस् र फेरि विजय सधैँ तपाईँमाथि नै हुनेछ। हजुर, यो गौतम बुद्धको उपदेशसहित हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। त्यो सुनेर हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो आज मैले कहाँको भिडियो ल्याउँदैछु भनेर। हजुरहरू, आज चाहिँ म जाँदैछु बौद्ध। बौद्धमा चाहिँ खासै आज त्यस्तो विशेष के छ त भनेर चाहिँ म हजुरहरूलाई भिडियोमा जानकारी गराउने नै छु। तबसम्मको लागि हजुरहरूले चाहिँ भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ है त गाइज। अब चाहिँ म रुमबाट बौद्धको लागि निस्किँदैछु गाइज। मैले चाहिँ गेट खोल्दैछु। अनि यो चाहिँ हामी बस्ने घर हो। हाई। अनि यो चाहिँ म हो, म चाहिँ निस्किँदै जाँदैछु एक्लै भिडियो बनाउँदै है त गाइज। दिदी हुनुहुन्छ एकजना दिदी, उहाँ चाहिँ अघि बौद्ध गइसक्नु भएको छ, म उहाँकै लागि जाँदैछु खासमा भन्नुपर्दा। अहिले चाहिँ म खरीबोट पुगिसकेँ गाइज। खरीबोट, यो चाहिँ देख्नुभएको चाहिँ खरीबोट हो है, खरीबोट चोक। अनि अब म चाहिँ यहाँबाट चाहिँ गाडी चढेर जान्छु नेपाल यातायात। गाडी पनि ठ्याक्क आइपुगे जस्तो छ गाइज, हेर्नुहोस् त, म पुग्नु र गाडी पुग्नु सँगसँगै भयो। यो चाहिँ ओह्रालो जाने गाडी रहेछ है त, उता जाने म चाहिँ जानुपर्ने हुन्छ, यता बौद्धतिर रामेटीतिर जानुपर्ने हुन्छ। आइसकेँ गाइज म चढ्ने गाडी पनि। म चाहिँ यो गाडी चढेर जाँदैछु गाइज। हेर्नु है त, म गाडी चढेँ। गाडी चाहिँ खाली रहेछ हेर्नु त, बिहान दिउँसो भएर होला, बिहान भएको भए त प्याक हुन्थ्यो, दिउँसो भएर हेर्नुहोस् त गाडी चाहिँ खाली खाली रहेछ है। गाडीमा चाहिँ म चढिसकेँ गाइज। अब म सिटमा पनि बसिसकेँ। हेर्नुहोस्, यो मैले चाहिँ दिदीलाई लगिदिएको, हेर्नु होला भन्दै देखाउँदै गाइज म चाहिँ गाडी चढेँ। गाडीको बिचको भिडियो चाहिँ बनाइनँ मैले, म चाहिँ ठ्याक्कै बौद्ध पुग्न आँटेपछि चाहिँ भिडियो गरेँ है त। हेर्नुहोस् है, म बौद्ध पुग्न लागिसकेँ। यो चाहिँ बौद्ध पुग्नुभन्दा अगाडिको भिडियो हो, हजुरहरूले देखिसक्नुभयो भिडियोमा अलिकति बौद्धको स्तूपा देखिराखेको छ। म चाहिँ जाँदैछु गाइज, जाँदैछु जाँदैछु जाँदैछु। पानी पनि परिराखेको छ, चिसो चिसो छ हल्का बौद्धमा चाहिँ। अनि दिदी अघि जानुभएको छ। खासमा दिदी किन जानुभएको भनेर चाहिँ यो जेठको महिना चाहिँ बौद्ध धर्मावलम्बीहरूको एउटा उ रहेछ क्या, के भन्छ त्यसलाई, त्यो चाहिँ भन्न आएन, जो सागा दावा भन्ने चाहिँ ऊ र चाड हो, जस्ट के हो, चाड नै होला हुन चाहिँ। उहाँहरू चाहिँ बौद्ध धर्मावलम्बी मान्नेहरू चाहिँ बौद्धमा अथवा स्वयम्भूमा गएर चाहिँ यो कोरा लाउने भन्दो रहेछ क्या गाइज। दिदीले चाहिँ आज कोरा लाउनु जानुभएको छ, त्यही भएर म चाहिँ भेट्नु गएको। 108 कोरा लाउने अरे हेर्नु त गाइज, थोरा हो 108 भनेको त्यो घुम्नुपर्ने क्या, वरिपरि बौद्धको वरिपरि घुमेर चाहिँ 108 फन्का पुरा गर्नुपर्ने क्या। अनि दिदी चाहिँ गएर अघि बिहानै जानुभएको हो, घुम्दै हुनुहुन्छ। अनि मैले चाहिँ दिदीलाई आउँछु भनेर कल गरेको थिएँ। अनि म चाहिँ जाँदैछु है गाइज बौद्ध। बौद्ध पुगिसकेँ म। म चाहिँ दिदीलाई एकछिन यहीँनिर बसेर कुर्नु पऱ्यो, हेर्नु पऱ्यो, आउनुहुन्छ कि आउनु हुँदैन भने। त्यति धेरै चाहिँ रहेन रहेछ है मान्छे, पानी परेर पनि होला गाइज होइन। दिदी चाहिँ घुम्दै हुनुहुन्छ। ट्याक्क मलाई फेरि फोन पनि आइहाल्यो क्या दिदीको, म पुग्नु र दिदीले कल गर्नु सँगसँगै भइहाल्यो। कहाँ हुनुहुन्छ बहिनी भनेर कल गर्नुभयो। म चाहिँ ट्याक्क यता यो के भन्छ, यो ठुलो घन्टी भएकोमा छु है दिदी, यो परेवा भएको भनेर मैले चाहिँ दिदीलाई भनेँ। अनि पख्नु, म त्यो भर्खर कटेर गएँ, म आउँदैछु, त्यहीँ बसिराख्नु भन्नुभयो। दिदीले चाहिँ भिडियो खिचेको देख्नुभयो भने लजाउनुहुन्छ क्या बोल्नु। अनि त्यसबाट त्यही भएर म चाहिँ छाता पनि ओढिराखेको छु, पानी पऱ्यो, यस्तो मोबाइल चाहिँ छातीमा टाँसाएको जस्तो गर्छु। अनि भिडियो चाहिँ दिदीको लिनु पऱ्यो है त गाइज, तर पुरै आउँछ कि आउँदैन त्यो चाहिँ थाहा हुँदैन, किनभने अब यसरी हातमै बोकेको भने चाहिँ पुरै आउँथ्यो होला। अब दिदीलाई लुकाएर भिडियो खिच्नुपर्ने छ नि त गाइज। अनि म चाहिँ परेवा हेर्दै बसिरहेको छु, परेवाहरू चाहिँ चारो खाइरहेछ। हेर्नुहोस् त गाइज, कस्तो राम्रो पानी परेर फेरि यस्तो राम्रो दिन भएको छ। हेर्नु त यो, हेर्नु त सागा दावामा घुम्ने मान्छेहरू कति धेरै हो, कोरा लाउनेहरू। अहिले त यति छैन क्या, बेलुकी चाहिँ एकदमै धेरै हुन्छ है कोरा लाउने मान्छे, किनभने बेलुकी अलिक शीतल पनि हुन्छ, त्यही भएर पनि बेलुकी धेरै आउने होला क्या मान्छे। यत्तिको अब आज पानी परिरहेको छ यत्तिको।
दिदी चाहिँ उताबाट आउँदै हुनुहुन्छ गाइज। दिदी आउँदै हुनुहुन्छ उताबाट। मैले चाहिँ दिदीलाई देखिसकेँ, आउँदै हुनुहुन्छ, माला बोकेर आउँदै हुनुहुन्छ कि 108 आठवटा माला यही चाहिँ सारेर थाहा हुन्छ अरे। दिदी अब घुमौँ भन्दै हुनुहुन्छ। म पनि दिदीसँगै कुरा लाउनु पऱ्यो गाइज, कति लाउनु सक्छु, म चाहिँ धेरै सक्दिनँ होला। अनि मैले चाहिँ दिदीलाई सोध्दैछु गाइज, यो चाहिँ के हो भनेर। अनि यो चाहिँ दिदीले यसमा चाहिँ 108वटा हुन्छ, अनि यो 108 फन्का लाउने हो, अनि बिर्सिन्छ भनेर चाहिँ मैले यहाँ चिन्ह लगाएको छु। अनि यो जहाँनिर हामीले फन्को मार्नुलाई सुरु गऱ्यौँ त्यहाँनिर पुगेपछि चाहिँ सार्ने, अनि त्यसरी नभई बिर्सिन्छ भनेर चाहिँ दिदीले चाहिँ त्यो माला देखाउँदै हुनुहुन्छ गाइज मलाई। अनि हामी चाहिँ दिदी बहिनी गफ गर्दै गफ गर्दै कोरा लाउनुतर्फ लाग्यौँ गाइज। पानी एकदमै ठुलो भन्दा नि अघि चाहिँ ठुलो परेको थियो, अहिले चाहिँ अलि रोकिएको छ गाइज। हामी छाता ओढेर कोरा लाउँदैछौँ। अगाडि पनि देख्नुहुनेछ हजुरहरूले, छाता ओढेर मान्छे हिँडिरहेका छन्। हल्का हल्का परिरहेछ अहिले चाहिँ, अघि चाहिँ धेरै नै ठुलो परेको थियो गाइज। दिदीले चाहिँ हातमा माला बोकेर हिँड्दै हुनुहुन्छ है त। मैले दिदीहरूसँग बुझेअनुसार चाहिँ सागा दावा भनेको के हो त भन्दाखेरि सागा दावा चाहिँ भगवान् गौतम बुद्धले आफ्नो बौद्धत्व प्राप्त गरेको मितिमा चाहिँ उहाँहरूको सागा दावा भन्ने चाहिँ पर्न जाने रहेछ, जुन दिन चाहिँ भगवान् गौतम बुद्धले आफ्नो बौद्धत्व प्राप्त गर्नुभएको थियो अरे क्या गाइज। उहाँहरू बौद्ध धर्मावलम्बीहरूमा चाहिँ एउटा भनाइ रहेछ क्या, भगवान् बुद्धले ज्ञान प्राप्त गरेको दिन चाहिँ, ज्ञान प्राप्त गरेको महिना चाहिँ पूजापाठ गर्यो भने, धर्मकर्म दान दक्षिणा गर्यो भने चाहिँ अरू समयमा गरेको भन्दा चाहिँ लाखौँ गुणा पुण्य वृद्धि हुन्छ भन्ने चलन चाहिँ एउटा बौद्ध धर्मावलम्बीहरूमा रहेछ है गाइज। यो महिना चाहिँ बौद्ध र स्वयम्भूमा एकदमै भिड हुने गर्छ अरे गाइज, दिदीले भन्नुभयो है। अहिले चाहिँ अब पानी पनि परिरहेछ अनि दिउँसो पनि छ, अनि हल्का हल्का पानी परिरहेछ, त्यही भएर मान्छे त्यति भिड छैन अहिले चाहिँ। बेलुका भएपछि चाहिँ अब शीतल पनि हुन्छ नि त, बेलुका बेलुका भएपछि एकदमै यहाँनिर खुट्टा टेक्ने ठाउँ पनि हुँदैन अरे, यति भिड हुन्छ अरे कि गाइज। यो चाहिँ कोरा लाउने पनि भन्दो रहेछ नि यसलाई चाहिँ। यो चाहिँ बौद्धमा अब कति आफूले सक्छ त्यो अनुसार होला। दिदीले चाहिँ 108 कोरा लाउनु आँट्नु भएको छ गाइज। अनि पछि दिदी चाहिँ स्वयम्भूमा पनि जानुहुने रहेछ फेरि कोरा लाउनुलाई। स्वयम्भू त यति धेरै ठुलो छ कि गाइज, हेर्नु त, कोरा लाउँदा लाउँदा हैरान हुन्छ होला, दिउँसोभरिमा सक्दै सक्दैन, तर दिदीले सक्नुहुन्छ। दिदी यति धेरै दरी हुनुहुन्छ कि आज एकै दिनमा दिदीले 108 कुरा पुर्याउने भनेर चाहिँ लागि पर्नु भएको छ। दिदीलाई म पछ्याउँदैछु। यति छिटो हिँड्नु भएको छ दिदी, मलाई भेटाउन एकदमै गाह्रो गाह्रो भइरहेछ, र पनि म पनि दिदीसँगै हिँडिरहेको छु गाइज। मैले पनि 3 फन्का चाहिँ लगाइसकेँ दिदीसँग, 3 कोरा। दिदीले भन्नुभएको कि 3 लाउनुपर्छ र कि 5 लाउनुपर्छ अरे। मैले चाहिँ 3 लाएर अब घर जानु पर्यो दिदी, म अब मेरो नानी पनि स्कुलबाट आउने बेला भयो, निकाल्ने ढिलो हुन्छ भनेर मैले चाहिँ दिदीलाई भने गाइस। 3 कोरा मैले कम्प्लिट गरिसकेँ। मैले पनि अब के भन्छ, एक कोरा लाउँदाखेरि एक कोरा लाए बराबर चाहिँ 1 लाख कोरा लगाए बराबर हुन्छ अरे यो बेला चाहिँ गाइज। मैले 3 कोरा लगाइसकेँ, मेरो 3 लाख भइसक्यो गाइज। दिदीले चाहिँ 5 पुऱ्याएर जानु भन्दै हुनुहुन्छ। अब म 5 पुऱ्याएर चाहिँ म घर जान्छु गाइज। मेरो 5 कोरा चाहिँ 5 लाख बराबरको कोरा हुन्छ है त गाइज। जानु पर्यो भनेर गाइज दिदी र म चाहिँ एकछिन थकाइ माऱ्यौँ। दिदीले चाहिँ नरिवल पानी खाँदै हुनुहुन्छ, गल्नु भयो होला दिदी। नरिवल पानी खाएर चाहिँ पुरै तागतका साथ कोरा पुरा गर्नु होला अनि घर आउनु होला भनेर गाइज म चाहिँ यहाँबाट अब लाग्छु। यहाँबाट निस्केँ गाइज। अनि म कता जाने भनेर विचार गर्दै यसो परतिर गार्डन छ एउटा बौद्धको, त्यहाँ छिरौँला भनेर म चाहिँ गार्डनतिर आएँ गाइज। गार्डनमा चाहिँ यस्तो राम्रो राम्रो फुल फुलेको छ, हेर्नु त कस्तो राम्रो फुल्यो, पानी कमल हेर्नु त कस्तो राम्रो फुलेको छ, कस्तो राम्रो राम्रो फुलहरू फुलेको छ गाइज। यहाँ चाहिँ हेर्नु है कस्तो राम्रो सजाएर छ। यो चाहिँ के पो हो, यसको नाम थाहा भएन, तर यो पाथिभरा जाने बाटोमा मैले धेरै देखेको छु क्या गाइज। यो के भन्छ यसलाई, चिमल भन्छ कि के भन्छ, त्यही भन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो पाथिभरा जाने बाटोमा यति धेरै फुले हुन्छ गाइज। यो चाहिँ ताप्लेजुङको पाथिभरा जाने बाटोमा, किनभने म पाथिभरा धेरैचोटि गएको छु क्या। कस्तो राम्रो छ हेर्नु न, कति राम्रो फुलिराखेको छ हेर्नुहोस् है गाइज। यति धेरै फुल रोपेर चाहिँ, यो चाहिँ कमल फुल हो गाइज। यो चाहिँ हाम्रो गाउँघरतिर हुन्छ। यो मगमग बास्ना आउँछ। यो कमलको फुल भन्छौँ हामी चाहिँ। यो के भन्छ, यो बारीमा फुल्ने कमल होला, त्यो अर्को चाहिँ हिलोमा फुल्ने कमल होला क्या गाइज। यो चाहिँ त्यो हाम्रोतिर चाहिँ कमल फुल नै भन्छ, तर बास्ना यस्तो मिठो आउँछ, यस्तो मिठो आउँछ त्यो फुलको गाइज, कुरै नगरौँ। यहाँ चाहिँ नागदेवता हुनुहुँदो रहेछ पोखरीको बिचमा। अनि म चाहिँ त्यति हेरिसकेर फर्केँ गाइज। हेर्दै हेर्दै म चाहिँ जाँदैछु। यहाँ यो छ नि गाइज, यसलाई हामी सानोमा के चना भन्थ्यौँ क्या, चना यो। कस्तो हाँस उठ्छ अहिले सम्झिँदाखेरि, चना भन्थ्यौँ क्या। अनि लाग्थ्यो, अब हेर्दा पनि त्यस्तै छ, ठ्याक्कै चना जस्तै। अनि हामी यसैलाई चना भन्थ्यौँ क्या सानोमा। अनि पछि चाहिँ यो नङ्ग्याएर निकाल्ने होला जस्तो लाग्थ्यो क्या, त्यो बोक्रा फालेर भित्र चाहिँ चना होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। गाइज, यहाँ चाहिँ माने रहेछ, ठुलो माने हल्लाउँदै हुनुहुन्छ एकजना दाइ, के घुमाउँदै हुनुहुन्छ क्या, हल्लाउँदैन, घुमाउँदै हुनुहुन्छ एकजना दाइले। यो घुमाउँदा चाहिँ के हुने हो खासमा, यो पनि मलाई राम्रोसँग जानकारी छैन है गाइज। हेर्नु त, यो फुल यस्तो राम्रो राम्रो फुल रोपेर छ, कति राम्रो भयो हो फेरि हेर्नु त। अब म चाहिँ यति घुमिसकेर आफ्नो गन्तव्यतर्फ लाग्छु गाइज, किनभने अब धेरै ढिला भइसकेको छ। अनि म चाहिँ घरमा गएर नानी झिक्नु पर्ने छ। हेर्नु त फुल है, यो चाहिँ हामी आलु फुल भन्थ्यौँ क्या यसलाई चाहिँ, आलु फुल। भित्र आलुको दाना।